बलियो घर। गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, भूकम्पले अति बढी क्षति पुर्याएको 14 जिल्लामध्ये 11 जिल्लामा अनुदान सम्झौता भई लगभग पहिलो किस्ता बापतको 50,000 रुपैयाँ वितरण भइसकेको छ। तर उपत्यकाका 3 जिल्लामा भने घरधुरी सर्वेक्षणको काम कहाँ पुग्यो? यी 3 जिल्लामा लाभग्राहीको पछिल्लो तथ्याङ्क के छ? अनुदान सम्झौता भयो या भएन? आंशिक क्षति भएका घरधनीलाई पनि रेट्रोफिटका लागि 1 लाख रुपैयाँ उपलब्ध गराउने भन्ने सरकारी निर्णयको कार्यान्वयन कहाँ पुग्यो? र उपत्यकाको पुनर्निर्माण मापदण्ड र कार्यविधि के हो? आजको श्रृङ्खला यसैमा केन्द्रित छ। सुरुमा पुनर्निर्माण प्रक्रियामा राजधानीको पछिल्लो अपडेट यो रिपोर्टमा।
यिनी चन्द्रकुमार डङ्गोल, काठमाडौँ महानगरपालिका वडा नम्बर 21 जयबहाल स्थित यो उनको घर। गोरखा भूकम्पबाट क्षतिग्रस्त बनेको घरको पुनर्निर्माणका लागि चन्द्रकुमार डङ्गोल करिब 19 महिना त सरकारी सहयोग पर्खेकै हुन्। तर क्षतिग्रस्त घरबाट थप जोखिम बढ्ने भन्दै स्थानीयले चाँडो घर बनाउन दबाब दिन थालेपछि चन्द्रकुमारले नगरपालिकामा निवेदन दिए र घर बनाउन सुरु गरे।
एउटा निवेदन चाहिँ नि हाम्रो घर यहाँको टोलवासीहरूले सबले चाहिँ मैले कागज पनि गरेँ, तपाईँले भोलि पर्सि नै तुरुन्त सफा गर्नु पऱ्यो, हामी बाटो हिँड्नलाई धेरै डेन्जर भयो, यो पहिले भट्किने लागेको थियो। अनि चाहिँ उसले भट्किन लागेको टाइममा तपाईँहरूले छिटो भोलि नै तपाईँले सुरु गर्नु पऱ्यो, पर्सि नै सुरु गर्नु पऱ्यो भन्दा भन्दै चाहिँ अनि साथीहरू यता छिमेकीहरूसँग सोद्धाखेरि उनीहरू नबनाउने, अनि हाम्रो माथि यो खस्नु लागेको थियो। अनि खस्नु लागेको टाइममा चाहिँ अब के गर्ने त भनेपछि ल अनि हामी चाहिँ डकर्मी यो पहिलाको मान्छेहरूसँग सल्लाहको अनुसारले मैले गर्दाखेरि यसरी बनाए एकदम ठिक हुन्छ, राम्रो हुन्छ भनेर भन्नुभयो। ल भनेर अनि त्यही अनुसारले हामीले गरेँ।
हुन त उपत्यका भित्रका तीनवटै जिल्लामा भूकम्प प्रभावित आवास पुनर्निर्माण सम्बन्धी लगत सङ्कलनको कार्य पनि सम्पन्न भइसकेको छ। गत साउन महिनादेखि सुरु भएको यस कार्यक्रम मार्फत असोज 20 गतेसम्म सम्पूर्ण तथ्याङ्कहरू स्थानीय विकास मन्त्रालय मार्फत प्राधिकरणसम्म पुगिसकेको छ र कार्तिक 8 गते सोमबारबाट पहिचानयुक्त लाभग्राहीसँग अनुदान वितरणका लागि सम्झौता समेत सुरु भइसकेको छ। तथ्याङ्कका अनुसार काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा जम्मा 1,23,695 घरधुरीको सूची प्राप्त भएको छ।
टोटलमा 3 जिल्लामा 1,23,695 सूची प्राप्त भएको थियो हामीलाई। त्यो चाहिँ 11 जिल्ला काम गर्दाखेरि कार्यबिनाका 8वटा वडामा हामीले पहिले गरिसकेका थियौँ, त्यो समेतलाई जोड्दाखेरि चाहिँ त्यति भएको हो। र त्यसमध्येमा अहिले 1,18,248 काठमाडौँ भ्यालीभरिको चाहिँ तथ्याङ्क सङ्कलन गऱ्यौँ हामीले। त्यसमा करिब 5,447 हाउस होल्ड चाहिँ हामीले भेट्न सकेनौँ। ती घर परिवारका मेम्बरहरू अर्थात् घर परिवारका सदस्यहरू बाहिर गएको कारणले, अर्थात् उनीहरूले दिन नचाहेका पनि कारणले, कतिले चाहिँ विथड्र पनि गरे, म लिन चाहन्न भनेर विथड्र पनि गरे। त्यो कारणले गर्दाखेरि चाहिँ 5,447 घर परिवार चाहिँ हामीले सङ्कलन गरेनौँ। अरू चाहिँ सबै सम्पूर्ण गरेर स्थानीय विकास मन्त्रालय मार्फत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई बुझाइसकेका छौँ हामीले डेटा।
यस तथ्याङ्कले घर अहिले कस्तो अवस्थामा छ, कस्ता खालका घरहरू भूकम्पमा बढी भत्किए, घरमा कुन स्तरको क्षति भएको छ जस्ता आवास सम्बन्धी कुरामा नै बढी जोड दिएको छ।
तथ्याङ्क सङ्कलन गरेमा मुख्य रूपमा चाहिँ आवासकै कुराहरूलाई जोड दिएको छ होइन। आवास घर कस्तो किसिमको छ र कस्तो किसिमका घरहरू भत्किए, तिनीहरूको ड्यामेजको ग्रेडहरू कति कति ग्रेड हुनसक्छ भन्ने कुराहरू चाहिँ हरेक घर घरमा गएर जुन नगरपालिकाबाट हामीले सूची प्राप्त गऱ्यौँ त्यसलाई भेरिफिकेसन मोडल पनि भन्छौँ। त्यो सूचीको आधारमा इन्जिनियरहरूलाई हामी र एकजना सामाजिक परिचालकलाई हरेक घर घरमा हामीले पठायौँ। तिनीहरूले घरको वस्तुस्थिति, घरको संरचना र इन्जिनियरिङ हिसाबले पनि कस्तो छ घर भन्ने कुराहरू तथ्याङ्क विवरणहरू सङ्कलन गरे एउटा पार्ट। अर्को चाहिँ सामाजिक र आर्थिक विवरणहरू, उनीहरूको सोसियल स्ट्याटस कस्तो छ, घरको अवस्था कस्तो, खानेपानी कस्तो, टोयलेट कस्तो छ, लगायत कतिजना मृत्यु भयो परिवारमा, यस्ता विवरणहरू पनि सङ्कलन भएका छन्।
तर यो काम ढिला भएको भूकम्प प्रभावित बताउँछन्।
खास त चाहिँ उहाँहरूले चाहिँ ल तत्कालीन यो गर्नुपर्ने हो। मान्छे मरिसकेपछि ला भन्ने हुँदैन, बस्नु पहिला नै हामीले गर्नुपर्ने हो। उहाँहरूले बरु चाहिँ ब्याङ्कमा लोन दिने हो कि के गर्ने हो, हामी सचेत राम्रोसँग गरेर निरीक्षण गरेर दिए भए त राम्रो हुन्थ्यो नि।
सर्वेक्षण भए पनि कहिले पैसा पाएर घर बनाउन थाल्ने हो? अधिकांश घरधनीहरू अन्यलमै छन्। एकातिर असुरक्षित घरको बासले उनीहरू निराश छन् भने अर्कोतिर सरकारको कामको गतिबाट सन्तुष्ट छैनन्।
घर चाहिँ नि मेरो यही हो। यो वैशाख यो अलिकति चर्के छ, पोटाइ भित्रबाट धेरै चर्के छ, बस्ने नहुने भनिरहेको छ इन्जिनियरहरू चाहिँ, नगरपालिकाको इन्जिनियरहरू आएर। त्यही भए पनि हजुर हामी यहीँ बसिरहेको छु। अन्त अब चाहिँ नि बाल बस्ने त्यो छैन, महँगो महँगो छ सबै ठाउँमा। अब गभर्मेन्टले चाहिँ नि अब तुरन्तै हुन्छ भनिरहेको छ, अब त्यही आशमा हामी बसिरहेको छौँ यहाँ चाहिँ।
ढिलै सुरु गरे पनि उपत्यका भित्रको लगत सङ्कलनको काम सम्पन्न हुनु आफैमा सकारात्मक कुरा हो। तर भूकम्प अति प्रभावित 11 जिल्लामा पहिलो किस्ता पुगी घर निर्माणको क्रम सुरु भएको अवस्थामा उपत्यकाको 3 जिल्लाका भूकम्प प्रभावित पनि राज्यको पहिलो किस्ताको प्रतीक्षामा छन्। तथ्याङ्क सङ्कलनको काम सकिएपछि अब सरकारले उपत्यकाका भूकम्प प्रभावित लाभग्राहीको सूची सार्वजनिक गरी तत्काल पहिलो किस्ता उपलब्ध गराउन ढिलाइ गर्नुहुँदैन।
तर प्रश्न त्यहीँबाट सुरु हुन्छ कि उपत्यकामा हुने पुनर्निर्माणको मापदण्ड के? अति नै अव्यवस्थित र मापदण्ड अनि संहिता विपरीत घर भवन बनिरहेको राजधानी लगायत उपत्यकाको 3 जिल्लामा अब बन्ने घर कस्तो बन्छ? मापदण्ड विपरीत घरहरू बनाइए के हुन्छ? हेरौँ यो रिपोर्टमा।
काठमाडौँ उपत्यका भौतिक संरचनात्मक हिसाबले यो आफैमा विविधतापूर्ण छ। प्राचीन कला कौशल र संस्कृतिले भरिपूर्ण यो उपत्यकाका घर भवनहरू पनि विभिन्न प्रकृतिका छन्। यिनै मध्येका गोर्खा भूकम्पमा भत्किएका कतिपय भवन संरचनाहरू अहिले पुनर्निर्मित हुँदैछन्। तर कहिले र कुन मापदण्डमा घर बनाउने, उपत्यकाभित्रका केही घरधनीमा यस्तो दुविधा छ।
हामीले सोचे जस्तो त अब सरकारले त अब खोइ केही वास्तै गरेको छैन जस्तो लाग्छ। नत्र भए त यो कमसेकम अब यो कला संस्कृति यस्तो ठाउँमा त अब सरकारले त यो यसलाई नबिगारिदिनु, यसलाई पुरानै ढाँचामा बनाउनुहोस्, हामीले यतिको सहयोग गरिदिन्छु भनेर सरकारले चाहिँ नि सहयोग गरिदिएको भए धेरै राम्रो हुन्थ्यो हाम्रो।
उपत्यकाभित्रका 3 जिल्लामा भूकम्प प्रभावित लाभग्राही पहिचान भई अनुदान सम्झौताको प्रक्रिया सुरु भएको छ। घर निर्माणका क्रममा बसेका राजधानीवासीमा घर निर्माणको प्राविधिक र भौगोलिक पक्षबारे आशंका र दुविधा हुनु स्वाभाविक छ। तर सम्बन्धित घरधनीले आफू नजिकको स्थानीय निकाय, नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिकाको सहयोगमा भवन निर्माण संहिता तथा निर्माण मापदण्ड बुझ्नु र पालना गर्नु जरुरी छ।
यो भवन संहिता र यो भवन निर्माण मापदण्ड अनुसार भएको छ कि छैन भन्ने हेर्नको लागि विभिन्न सरकारी निकाय पनि छँदैछन्। जस्तै भवन ऐन अनुसार नगरपालिकाको हकमा भवन संहिताको पालना गर्ने जिम्मेवारी चाहिँ नगरपालिकाको हकमा नगरपालिकाकै हो। त्यसैले काठमाडौँ उपत्यकाको हकमा सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाको हुन आउँछ। त्यसैले अब त्यसमा केही कमी कमजोरी छ अथवा चाहिँ हेलचक्राइ गरेको छ कि भनेर त्यसलाई चाहिँ कानुनी रूपमा हेर्ने व्यवस्था चाहिँ अब फेरि यतापट्टि चाहिँ हाम्रो सहरी विकास तथा भवन निर्माण विभागलाई दिएको छ। त्यस्तै अब त्योभन्दा माथि त्यो सँगसँगै हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण पनि छ। अब यी उपत्यका प्राधिकरणले चाहिँ मापदण्डको पालना सम्बन्धी कुराहरू हेरिरहेको हुन्छ भने यता सहरी विकास तथा भवन निर्माण विभागले चाहिँ भवन ऐनको पालना अर्थात् भवन संहिताको पालना सम्बन्धी हेरिरहेको हुन्छ। त्यसैले यसरी अनुगमन गरेर अनि त्यस सम्बन्धमा लापरवाही गरिएको छ कि अथवा कसैले बदमासी गरेको छ कि भन्ने चिजको पनि समय समयमा सहरी विकास तथा भवन निर्माण विभागले हेरिरहेको हुन्छ। अब केही अगाडिको कुरा गर्ने हो भने सहरी विकास तथा भवन निर्माण विभागको डिभिजन कार्यालयले ऱ्यान्डम स्याम्पलिङ भनेर यसरी नक्सा पास भएका घरहरूमध्ये कति मापदण्ड अनुसार र कति चाहिँ भवन संहिता अनुसार बन्यो या बनेन भन्ने छानबिन गरेर त्यसको प्रतिवेदन पनि ल्याएको थियो र त्यो प्रतिवेदन अनुसार भोलि त्यस्तो त्रुटि देखिएमा या बदमासी गर्नलाई कारवाही पनि होला। तर यहाँ चाहिँ सबैले बुझ्नुपर्ने के छ भने यो ऐन नियमको पालनाको खण्डमा चाहिँ यो विभिन्न निकाय विभिन्न तहमा छन्, उनीहरूले छोड्दैनन् भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ।
पुनर्निर्माणको क्रममा बस्ती विकासलाई प्रभावकारी र व्यवस्थित बनाउन सरकारले बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मार्गदर्शन 2072 पनि ल्याइसकेको छ। यसले बस्तीलाई व्यवस्थित गर्नेछ भने 2060 सालमै आएको भवन संहिताको परिधिमा रहेर मात्र घर बनाउने हो भने पनि घर बलियो हुने पक्का छ। यही मार्गदर्शन संहिता र भवन निर्माण मापदण्ड अनुसारको चेक जाँचका आधारमा सरकारले अनुदानको दोस्रो किस्ता रकम उपलब्ध गराउने भएकाले पनि राजधानीमा निर्माण हुने घरहरू पहिला जस्तो मन लाग्दै र छलछाममा नबन्ने बुझ्न सकिन्छ।
अब यो भूकम्पपछिको निजी आवासहरूको पुनर्निर्माणको लागि सरकारले चाहिँ एउटा यो पुनर्निर्माण गर्ने सिलसिलामा यो अनुदान वितरणको लागि निजी आवास अनुदान कार्यविधि भन्ने पनि बनाएको छ। त्यसमा पनि यी विषयहरू समावेश छन् र यसमा अब हिजोका दिनमा जुन हाम्रा भवनहरू बनेका थिए ती अधिकांश भवनहरू चाहिँ हाम्रो भूकम्प प्रतिरोधी अर्थात् भवन संहिता पालन नगरेको कारणले गर्दा क्षति भएको देखिन्छ। त्यसैले अब पुनर्निर्माण गर्दाखेरि भोलिका दिनमा अब भविष्यमा पनि साना ठुला भूकम्पहरू आइरहन्छन्। त्यसैले अब जे जस्तो भवनहरू हामीले चाहे त्यो निजी क्षेत्रको होस्, चाहे चाहिँ सरकारी क्षेत्रको होस् या सार्वजनिक भवनहरू होस्, तिनीहरू चाहिँ अनिवार्य रूपमा भूकम्प प्रतिरोधी निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले सरकारले अब यो जुन निजी आवास अनुदान दिँदाखेरि त्यसलाई एकै किस्तामा दिन सकिने भए तापनि अब त्यो आवास अनुदान प्रयोग गरेर भवन बनाउँदाखेरि ती भवनहरू भूकम्प प्रतिरोधी बनोस् भन्ने सुनिश्चित गर्नको लागि नै त्यसलाई चाहिँ किस्ताबन्दी रूपमा दिने व्यवस्था गरिएको छ। तपाईँहरूलाई थाहा छँदैछ, अब यो पहिलो किस्ता चाहिँ यो सर्वेक्षणपछि लाभग्राही भनेर नाम प्रकाशन भइसकेपछि अनुदान सम्झौता भएपछि दिइन्छ। तर त्यसपछि दिइने जुन दोस्रो किस्ता र तेस्रो किस्ता छ त्यसको लागि प्राविधिक जाँच गरिएपछि मात्र दिइने भन्ने व्यवस्था छ।
बलियो घर बनाउनु परिवारको सुरक्षासँग प्रत्यक्ष जोडिएको विषय हो। सरकारको डर त छँदैछ, व्यक्तिले पनि इमान्दारिताका साथ भूकम्प प्रतिरोधी घर बनाउनु पर्दछ। एकछिनको लापरवाहीले भोलि कानुनी दायरामा आई कारवाही भोग्नुपर्ने अवस्था मात्र होइन, कमजोर घर निर्माण भए भूकम्पमा सजिलै ढल्छ। तसर्थ भवन संहिता र मापदण्डको प्रयोग बाध्यकारी आवश्यकता नै हो।
भूकम्पपछि अझ बढी हामीले जोड दिन खोजेको कुराहरू यसरी पुनर्निर्माण गरेका घरहरू चाहिँ अनिवार्य रूपमा भूकम्प प्रतिरोधी हुनु पर्यो र त्यसको लागि अब अहिले चाहिँ यो काठमाडौँ उपत्यकाको खण्डमा हकमा कुरा गर्ने भने यहाँ चाहिँ भवन संहिता पहिलेदेखि नै लागू भइरहेकै छ र त्यसैमा त्यसको कार्यान्वयनमा कमजोरी भएकै कारणले गर्दा धेरै घरहरू क्षति हुन गए। त्यसैले अब पुनर्निर्माण गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अझ बढी कडाइका साथ भवन संहिता अनुरूप ती भवनहरू डिजाइन भएको छ कि छैन भन्ने कुरा पनि हेरिन्छ। त्यसैले चाहिँ जब यो लाभग्राहीहरूले अथवा जसको चाहिँ निजी आवास क्षति भएको थियो उहाँहरूले दोस्रो किस्ता लिने बेलामा अब अनुदान सम्झौता गर्ने बेलामा त पहिला किस्ता त्यतिकै पाउनुभयो, तर दोस्रो किस्ता लिने चरणमा नक्सा पास भएको छ कि छैन, मापदण्ड पालन भएको छ कि छैन को अलावा त्यस्तो डिजाइनहरू चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन भन्ने कुरा पनि जाँच गरिन्छ र यसको लागि चाहिँ विभिन्न नगरपालिका गाविसहरूमा प्राविधिकहरू खटिरहनु भएको छ र उहाँहरूले चेक गर्नुहुन्छ र यसरी अब दोस्रो किस्ता दिनको लागि चाहिँ जग तहसम्म यो निर्माण मापदण्ड अनुसार प्लस थप चाहिँ भवन संहिता अनुरूप बनेको छ भनेर प्राविधिकले प्रमाणित गरेपछि मात्रै उहाँहरूले दोस्रो किस्ता पाउनुहुन्छ।
पुनर्निर्माणको क्रममा रहेका घरहरूले सरकारी मापदण्ड पूरा नगरे दोस्रो, तेस्रो किस्ता नपाउने निश्चित नै छ। तर यो बाहेक नियमित प्रक्रियामा घर बनाउनेहरूले पनि स्थानीय निकायको समन्वय र रोहबरमा घर निर्माण नगरे भविष्यमा हुने घर जग्गा किनबेचको सहजताको लाभ लिन पाउने छैनन्। सरकारको नागरिककै हितका लागि नियम बनाउने हो। तसर्थ सरकारको आँखा छल्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो।
अनुदान सम्झौता गरिसकेको छ कि छैन, गरिसकेको हकमा अब सरकारले त त्यसको नियमित रूपमा अनुगमन गरिरहेकै छ। कसैले मैले पहिलो किस्ता अब अहिलेको नियमअनुसार 50,000 लिएँ, अब म त्यसपछि जथाभावी बनाउँछु, सरकारको पछि चाहिँ दोस्रो तेस्रो किस्ता लिन जान्न भन्दाखेरि पनि सरकारले त त्यसलाई चाहिँ नियालिरहेको हुन्छ। भन्दा त्यो जुन अनुदान सम्झौता बापत जुन 50,000 दियो त्यो त वास्तवमा अब अहिलेको व्यवस्था अनुसार 2 लाख र पछि गएर 3 लाख हुने व्यवस्था हो।
र मैले अघि पनि राखेँ, अब यो किस्ताबन्दी रूपमा दिएकै भूकम्प प्रतिरोधी घर बनोस् भन्ने सुनिश्चितता गर्नलाई हो। त्यसैले कसैले 50,000 लिएर उम्किन्छु भन्दा चाहिँ त्यो नसोच्दै हुन्छ, त्यसमा सरकारले नियालिरहेको छ। अब त्यस्तो व्यक्तिहरूलाई जसले चाहिँ सरकारी अनुदान लिएर, यो त सरकारले चाहिँ गर्न सकेको जति मात्रै गरेको, त्यसबाट पुरै घर बन्दैन भन्ने थाहा छ, तैपनि एउटा चाहिँ नागरिकलाई सहयोग होस् भन्ने हिसाबले यो पहिलो यो अनुदान रकमको व्यवस्था गरेको हो। त्यसैले त्यसको चाहिँ समुचित या चाहिँ भनौँ न त्यसको चाहिँ उचित उपयोग होस् भन्ने चाहिँ सरकारले पनि सुनिश्चितता चाहेको हुन्छ। त्यसैले नागरिकको हकमा पनि कर्तव्य, नागरिकको पनि कर्तव्य के हुन आउँछ भने सरकारको साथसाथै उसले चाहिँ त्यो सरकारबाट पहिलो किस्ता, दोस्रो किस्ता, जुनसुकै किस्ता लिए तापनि घर पुनर्निर्माणमै प्रयोग गर्नु पर्यो र त्यसरी पुनर्निर्माण गरिने भवनहरू विद्यमान नियम कानुनभित्र अर्थात् भवन निर्माण मापदण्डभित्र पनि पर्नु पर्यो र साथै भवन संहिता अनुरूप अथवा भूकम्प प्रतिरोधात्मक पनि हुनु पर्यो। नभए भोलि गएर सरकारले त्यो असुल उपर गर्ने व्यवस्था पनि गर्न सक्छ। त्यसमा चाहिँ सबैले नागरिकहरूले बुझ्नुपर्ने चाहिँ जरुरी हुन आउँछ।
राजधानी लगायतका सहरलाई सुन्दर, आकर्षित, व्यवस्थित र बलियो निर्माण गर्ने दायित्व राज्यको त हुँदै हो। त्यसमा नागरिकको प्रत्यक्ष सहयोग र सहभागिता हुनु आवश्यक छ। भूकम्पले दिएको चोटबाट पाठ सिकी अब सहर केन्द्रित घर निर्माण गर्दा सरकारी नियमको पालना गरौं र सुन्दर र सभ्य सहरवासीको पहिचान दियौं।
होइन, 3 कोठाको घर बनाउने भनेको त 4 कोठाको घर बन्छ कि क्या हो?
ए आम्मा हो, के हो बिनाजु तिम्रो चाल? नक्सा सक्सा छैन, सिधै घर बनाइदिएको।
नकेरे तेरो जस्तो दिमाग हो र? नक्सा त यहाँ छ, यहाँ दिमागमा।
थाहा भइगयो नि, अस्तिको त्यत्रो भूकम्पले नि तिम्रो दिमागमा बत्ती बलेन है। नक्सा बनाउने, पास गर्ने, तालिम प्राप्त डकर्मीबाट घर त बनाउने गर्नुपर्छ कमसेकम।
होइन, यसको कुरो ठिकै हो कि क्या हो?
घर निर्माण गर्दा गाविस वा नगरपालिकामा सम्पर्क राख्नुहोस्। सुरक्षित पुनर्निर्माणका लागि आर्थिक तथा प्राविधिक सहायता प्राप्त गर्नुहोस्।
सार्वजनिक हितका लागि नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। भूकम्पपछिको राजधानी लगायत उपत्यकाको अर्को चिन्ता र समस्याको विषय भनेको आंशिक क्षति भएका घरहरूको हकमा के गर्ने भन्ने हो। तर सरकारले त्यस्तो घरको पहिचान गरी घर प्रबलीकरण अर्थात् रेट्रोफिटका लागि भन्दै 1 लाख रुपैयाँ दिने निर्णय गरेको छ। आंशिक रूपमा घर क्षति भएकाको पहिचान कसरी हुँदैछ, उनीहरूले त्यो पैसा कहिलेसम्म प्राप्त गर्छन् र कसरी रेट्रोफिट गर्ने भन्ने विषयमा सरकारी निर्देशिका के छ? अबको क्रममा हामी राजधानीवासीको यही दुविधामा नेपाल सरकारको स्पष्ट धारणा प्रस्तुत गर्दैछौँ।
उपत्यकाको भूकम्प प्रभावित आवास पुनर्निर्माणका लागि लगत सङ्कलन भएसँगै घरको क्षतिको स्तर अनुसार वर्गीकरण गरिन्छ। आवासको वर्गीकरण अनुसार आंशिक क्षति भएका घरहरूको मर्मत सम्भारका लागि सरकारले 1 लाख रुपैयाँ सहयोग गर्दछ। सर्वेक्षणको क्रममा प्रबलीकरण र मर्मत सम्भार गर्नुपर्ने भनी प्रतिवेदनमा उल्लेख भएका घरहरू मात्र प्रबलीकरण गर्नुपर्ने वर्गमा पर्नेछन्। यस वर्ग समूहका घरधनीहरूले दक्ष प्राविधिकको सहयोग र सुपरभिजन बिना आफू अनुकूल घरको प्रबलीकरण गर्न नपाउने व्यवस्था रहेको छ।
जुन हाम्रा खटेका प्राविधिकहरूले नै उहाँहरूलाई सघाउनुहुन्छ, उहाँहरूले जानकारी लिनुहुन्छ। कतिपय कुरा त तपाईँको भन्नुहोस् न, अब सामान्य संरचनामा त यो त्यति कठिन विषय नै भएन। अब यदि ठुलो संरचना छ भने यो जटिल विषय हो। दक्ष प्राविधिकसँग समन्वय गरेर सल्लाह गरेर उहाँहरूको सुपरभिजनमा मात्रै यो काम गर्न र काठमाडौँमा अब जुन प्रविधिले घरहरू बनेको छ त्यो प्रविधिमा हामी सबैले चनाखो हुन जरुरी छ।
ओली नेतृत्वको सरकारले त्यस्ता घरको रेट्रोफिटिङका लागि 50,000 रुपैयाँ दिने निर्णय गरेको थियो, तर अब भने 50-50 हजारको दरले दुई किस्तामा 1 लाख रुपैयाँ रेट्रोफिटका लागि दिने पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
अहिले उपत्यकामा सर्वे पनि सम्पन्न भइसकेको छ र त्यस हिसाबमा असोज 10 गते बसेको बैठकले त्यसलाई चाहिँ त्यो रकमलाई बढाएर 1 लाख रुपियाँसम्म पुर्याउने भनेर निर्णय गरेको छ। अब यसको चाहिँ तपाईँको दिने भन्ने कुरा त सरकारको तर्फबाट स्पष्ट तपाईँको निर्देशन भइसकेको छ 50-50 हजारको दरले दुई किस्तामा त्यो रकम उपलब्ध गराउने भनेर। 11 जिल्लाको अनुभवलाई हामीले दृष्टिगत गरेर सर्वेक्षण गर्ने बेलामै हामीले चाहिँ मेजर रिपेयर, माइनर रिपेयर लगायतका थप चाहिँ तपाईँको टेक्निकल प्राविधिक विषयहरूलाई हामीले समावेश गरेर त्यो अनुसारकै हाम्रा खटेका सर्वे गर्ने इन्जिनियरहरूलाई स्पष्ट हामीले उहाँहरूलाई निर्देशन दिएका छौँ।
घरको रेट्रोफिटिङको लागि सरकारले गर्नुपर्ने सहयोग धेरै छ, तर घरको रेट्रोफिटिङ गरिसकेका केही घरधनीहरूले भने आफूहरूले सरकारबाट कुनै सहयोग नपाएको गुनासो गरे।
खोइ गर्ने भन्ने कुरा मैले सुनेको छु छुन चाहिँ, तर अहिलेसम्म चाहिँ त्यो हामीले केहीको सूचना पनि पाएको छैन। र हामीले चाहिँ कस्तो लाग्छ भन्दाखेरि पनि यो रेट्रोफिटिङको सरकारले सहयोग गर्ने भन्ने कुरा धेरै छन्, अहिलेसम्म पाएको हामीले अनुभूति पनि गरेका छैनौँ। अस्ति आएर चाहिँ एउटा यस्तो पनि गर्नुभयो, यो सम्झौता के के भनेर आएको थियो, लागत सञ्चालन, लागत सङ्कलन भनेर के के आएको थियो, त्यसमा गरेर गएको थियो। खै पाला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
नगरपालिकामा गएर हामीले त्यो फर्महरू भर्नु पर्ने सबै भरेको हो, तर उनीहरूको केही हेल्प आएको छैन हामीलाई गभर्मेन्टबाट। सबै आफैले गरेर आएको हो, इन्जिनियरहरूदेखि लिएर सबै आफ्नै हो।
अब सर्वेक्षणकै कुरो आइराखेको छ। अब यो सर्वेक्षण अब कहिले हुने, कहिले पहिला पाउने भन्दा नि सकभर छिटो गरिदिए जनताहरूलाई राहत हुने थियो भन्ने कुरा चाहिँ हामीले लिएका छौँ।
आंशिक क्षति भएका घरहरू भत्काएर पुनः बनाउनुभन्दा मर्मत सम्भार गरेमा कम खर्च लाग्ने र दक्ष इन्जिनियरको परामर्शमा बलियो बन्नेमा सरकार र भूकम्प प्रभावितको समान बुझाइ छ। तसर्थ सरकारले यस कार्यलाई प्रोत्साहित गरिरहेको छ, तर दक्ष प्राविधिकको रोहबर आवश्यक छ र यसलाई प्राधिकरणले सुनिश्चित पनि गरेको छ।
हाम्रो उद्देश्य के हो भने सबै भत्केको घरमा नयाँ बनाउने, कस्तो बनाउने भन्दा दिगो, दरिलो र बलियो बनाउने हो। त्यो कुरामा हामी चाहिँ जनतासँगै एकाकार भएर घर धनीहरूलाई प्राविधिक रूपमा उहाँहरूलाई थप चाहिँ सहयोग गर्न चाहन्छौँ। र यो तपाईँको चाहिँ भन्नुहोस् न, अब यदि कुनै घर चाहिँ तपाईँको उहाँहरूले पनि महसुस गर्नुहुन्छ, प्राधिकरणको प्राविधिक टोलले पनि त्यो कुरालाई चाहिँ खटेका प्राविधिकहरूले पनि त्यो कुरालाई स्वीकार गर्छन् भनेदेखि उहाँहरूले यो अप्सन चोइस गर्न सक्नुहुन्छ।
क्षतिको स्तर अनुसार उपत्यका भित्रका 3 जिल्लामा 1,15,000 घरमध्ये 85,029 घर परिवारसँग सम्झौताको लागि तयारी भइसकेको छ।
हामी यो कामलाई विलम्ब गर्न चाहँदै चाहँदैनौँ र यसको लागि कार्यान्वयन निकायको रूपमा रहेको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, सम्बन्धित वडाका वडा सचिवहरू, नगरपालिकाका कार्यकारी अधिकृतहरू, स्थानीय विकास अधिकारीज्यूहरू र सम्बन्धित राजनैतिक दल, पार्टीका भातृ सङ्गठन र नागरिक समाज सबैको चाहिँ हामी पूर्ण सहयोगको अपेक्षा राख्छौँ र यो काम चाँडोभन्दा चाँडो उहाँहरूलाई सुरु गर्नुको लागि निर्देशित गर्छौँ।
घर पुनर्निर्माण गरे पनि या मर्मत सम्भार गरे पनि अन्तिम तर महत्त्वपूर्ण कुरा भनेको सुरक्षाको प्रत्याभूति नै हो। तसर्थ आवश्यक प्राविधिक ज्ञान र दक्ष प्राविधिकको सरसल्लाहमा नै आवास पुनर्निर्माण वा प्रबलीकरण गरौँ।
हवस् त, आजलाई कार्यक्रम बलियो घरबाट बिट मार्दैछौँ। सहर केन्द्रित अधिकांश घर कङ्क्रिटकै निर्माण हुनेछन्। बिट मार्दै गर्दा कङ्क्रिटको घरलाई भूकम्प प्रतिरोधी बनाउने 10 महत्त्वपूर्ण बुँदाहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। बलियो घर, वर्षौंको भर। नमस्कार।
पिलरवाला घरलाई भूकम्प प्रतिरोधी बनाउन ध्यान दिनुपर्ने 10 मुख्य कुराहरू।
नियमित आकारबाट सुरु गर्ने। नियमित र साधारण, जस्तै वर्गाकार, आयताकार वा वृत्ताकार भवन बनाउनुपर्छ।
स्पष्ट भारवहन प्रणाली। पिलरहरूलाई एउटै ग्रिड लाइनमा राख्नुपर्छ र सबै पिलरहरूलाई बिमले जोड्नुपर्छ।
अतिरिक्त सामर्थ्यमा ध्यान दिने। भवनहरू दुवै दिशामा कम्तीमा 2 नाल हुनुपर्छ।
पिलर र जग बलियो बनाउने। पिलरको मोटाई कम्तीमा 12 बाई 12 इन्चको हुनुपर्छ।
बिमको तुलनामा अझ बलियो पिलर। पिलरलाई बिमभन्दा बलियो बनाउनुपर्छ।
नरम र खुल्ला तला। भुइँ तलामा पार्किङ वा पसलका लागि गारो नलगाई खुला राख्नु हुँदैन। यदि राख्नु परेमा विशेष ध्यान दिनुपर्छ र विशेषज्ञहरूको सल्लाह लिनुपर्छ।
डायाफ्राम फ्लोर स्ल्याबको निरन्तरता। प्रत्येक तलाको स्वरूप वा आकार एउटै बनाउनुपर्छ।
फ्रेमभित्रका गारोहरूलाई बाँध्ने। सबै गारोहरूलाई फ्रेमसँग बाँध्नुपर्छ।
पिलरलाई छोटो नपार्ने। ढोका र झ्याललाई पिलर नजिक वा टाँसेर राख्नु हुँदैन र कम्तीमा 2 फिट दूरीमा राख्नुपर्छ।
पर्याप्त लचकदार बनाउने। लचकदार स्टिल डन्डीहरू प्रयोग गर्नुपर्छ र डन्डीहरू बाँध्दा विशेष गरी जोडाई, खप्टाई, हुक आदि स्थानमा ध्यान दिनुपर्छ।
कार्यक्रम बलियो घर।